Translate into English. तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ के गर्दै हुनुहुन्छ भन्दा हामीले के भन्छौँ? What are
What are you doing?
Doing? तपाईँ के गर्दै हुनुहुन्छ भन्दा हामीले what are you doing हो। त्यसै गरी हामीले म अङ्ग्रेजी सिक्दैछु। What are you doing? Which voice is this? यो कुन भोइस भयो? कुन voice? Which voice is this?
Active voice.
Voice भयो नि यो, होइन र? तपाईँ के गर्दै हुनुहुन्छ भन्दा एक्टिभ भोइस है त।
Yes, sir.
Active voice. त्यसै गरी म अङ्ग्रेजी सिक्दैछु भन्दा यो पनि एक्टिभ भोइस। हामी यदि क्वेसन एक्टिभ भोइसमा छ भने आन्सर पनि हामीले एक्टिभ भोइसमा नै दिइरहेका हुन्छौँ। म अङ्ग्रेजी सिक्दैछु भन्दा हामीले के भन्ने? म अङ्ग्रेजी सिक्दैछु।
I am learning English.
English.
I am learning English. म अङ्ग्रेजी सिक्दैछु। कुन tense? Which tense is this? म अङ्ग्रेजी सिक्दैछु भन्दा यो
Present continuous.
Present continuous tense.
I am learning English. म अङ्ग्रेजी सिक्दैछु। हामीलाई के सिकाइँदैछ? This is in passive form. के हुन्छ होला? हामीलाई के सिकाइँदैछ भन्दा के हुन्छ होला?
What we are being taught.
What are we being taught? What are we being taught भनिन्छ। हामीलाई के सिकाइँदैछ भन्दा what are we being taught है त। यसरी यो पेसिभ भोइसमा छ। What are we being taught? हामीलाई के सिकाइँदैछ? हामीलाई अङ्ग्रेजी सिकाइँदैछ। अब यसकै आन्सर हामीले दिनु छ। क्वेसन नम्बर 2 को आन्सर, हामीलाई अङ्ग्रेजी सिकाइँदैछ। हामीलाई, we are
We are being taught
being taught
English.
English.
Yes.
We are being taught English. हामीलाई अङ्ग्रेजी सिकाइँदैछ। उसले के ल्याउँदैछ?
What is he bringing?
He
Bring.
Bringing. उसले के ल्याउँदैछ?
Bringing.
उसले फलफुलहरू ल्याउँदैछ।
He is bringing fruits.
Bringing food.
He is bringing fruits. Bringing fruits. उसले के ल्याउँदैछ? What is he bringing? उसले फलफुलहरू ल्याउँदैछ। उसले के ल्याउँछ भन्दा के हुन्छ होला? उसले के ल्याउँछ?
के ल्याउँछ?
उसले के ल्याउँछ?
उसले के ल्याउँछ? What is he bring?
Bring.
What does, उसले के ल्याउँछ भन्दा हामीले
What does he bring?
Oh, does. What does he bring?
उसले फलफुलहरू ल्याउँछ भन्दा he brings fruits हुन्छ। ल, नेक्स्ट वान, त्यहाँ के गरिँदैछ भन्दा के भन्ने होला? त्यहाँ के गरिँदैछ?
What are being done there?
What is being done there?
What is being done there? Active भयो कि passive? Active.
Passive.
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 Present continuous passive. त्यहाँ के गरिँदैछ भन्दा what is being done there? त्यहाँ फलफुलहरू बेचिँदैछ।
Fruits are being
Fruits are being sold there.
Being
Being sold.
Sold there. Fruits are being sold there. Fruits are being sold there. त्यहाँ फलफुलहरू बेचिँदैछ। मलाई कसले बोलाउँदैछ?
Who is calling me?
Yeah, who is calling?
Who is calling?
मलाई कसले बोलाउँदैछ भन्दा who is
Calling me.
मलाई कसले बोलाउँदैछ? Present continuous, WH question, WH word plus is am are plus verb plus subject. मलाई कसले बोलाउँदैछ? तपाईँलाई तपाईँका साथीहरूले बोलाउँदैछन्। Your friends
Your friends are calling you.
Calling you. Your friends are calling you.
You.
तपाईँलाई तपाईँका साथीहरूले बोलाउँदैछन्। यसरी यो हाम्रो होमवर्क थियो है त। होमवर्कलाई हजुरहरूले कपी गरेर पेस्ट गर्नुभयो भने मेसेज बक्समा पेस्ट गरेर लेख्न होमवर्क यहाँहरूले राख्न सक्नुहुन्छ। भेरी इजी, सजिलो तरिका छ। अथवा कपीमा लेखेर हजुरहरूले फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ, कपी पेस्ट गरेर पनि पठाउन सक्नुहुन्छ अथवा फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ है त। यो हुन्छ। र त्यसै गरी अब मैले यहाँलाई भोइसको नोट कतिको हेर्नुभएको थियो, त्यसमा केही कन्फ्युजन लागिरहेको छ भोइसमा, भोइसको नोटमा? जस्तो भोइसको बारेमा हामी अब लगभग आजदेखि न्यू च्याप्टर भनेका थियौँ, न्यारेसन भन्ने, र यसमा अन्तिमतिर केही कन्फ्युजन छ भने हामी छलफल गर्न सक्छौँ। र थोरै अलिकति यो डबल अब्जेक्ट्सलाई कसरी बनाउने यो कुरा आउँछ, अन्यथा अब भोइसको यो यसलाई अध्ययन गर्नुहोला। जस्तो एउटा यहाँ नम्बर 9 मा छ यो हजुरहरूलाई passive of let, number 7, यसमा केही नियमहरू, रुलहरू, नम्बर 6 मा पेसिभ अफ इम्पेरेटिभ भन्ने छ, यसलाई यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। Passive of double objects, number 4 सम्म त लगभग हामीले डब्लुएच योसम्म सबै राम्रैसँग प्र्याक्टिस गऱ्यौँ। जस्तो what were you doing, what was being done by you, होइन? त्यसै गरी who is speaking इङ्ग्लिसको who is English being spoken by लगायत यो डब्लुएच क्वेसनको गऱ्यौँ। र after that in number 5 passive of double objects भन्ने हुन्छ। जस्तो हेर्नुहोस् त, जस्तो एक्टिभमा Rita has given me a book, how many objects are here, how many objects are here? जस्तो Rita has given me a book भन्दा मी पनि एउटा अब्जेक्ट, अ बुक पनि अब्जेक्ट, कतिवटा अब्जेक्ट छ यहाँ? टु अब्जेक्ट्स होइन?
दुईटा।
यो मीलाई भन्छ आइओ, इन्डाइरेक्ट अब्जेक्ट हो। अ बुक भनेको के हो? डिओ, यसलाई भन्छ डाइरेक्ट अब्जेक्ट। यसरी यो दुईवटा अब्जेक्ट भनेको यो डिओ र आइओ, व्यक्ति छ भने आइओ, मी आइओ, अ बुक डिओ। त्यसैले यस्तो अवस्थामा हामीले दुई तरिकाले पेसिभ बनाउन सक्छौँ। We can make
ल ल।
using direct object or indirect object, हामीले दुइटै प्रयोग गरेर बनाउन सक्छौँ है त। के भयो? A book has been given, a book has been given to me by Rita, यसरी बनायो। अर्को I have given a book by Rita, यसरी पनि बनाउन सक्छौँ हामीले। ओके, यसरी हामीले पेसिभ बनाउन सक्छौँ। एउटा अ बुकबाट, जस्तो ह्याज गिभन भनेपछि त यो कुन टेन्स भयो? Which tense is this? कुन tense? Has given, has given, Rita has given, कुन टेन्स?
Present
Present perfect.
Present perfect भयो हो। यस्तो अवस्थामा हामीले मीबाट र अ बुकबाट बनाउन सक्छौँ दुईटा सेन्टेन्स, पेसिभ दुई तरिकाले बनाउन सक्छौँ। जस्तो यहाँ कर्ताबाट सेन्टेन्स सुरु भयो, रिता ह्याज गिभन भनेको रिताले दिएकी छिन् मी मलाई अ बुक। अब हामीले अ बुकबाट सेन्टेन्स बनाउनु पर्यो भने के हुन्छ? अ बुक ह्याज गर्नु पर्यो, गिभनलाई के गर्नु पर्यो हामीले? बिन गिभन, होइन र? A book has been given to me, यो मीलाई टु मी गर्नुपर्ने हुन्छ। डाइरेक्ट अब्जेक्टमा टु मी, सरी इन्डाइरेक्ट अब्जेक्टमा टु मी, टु लाग्छ, अनि बाई रिता, रिता चाहिँ बाई एजेन्ट भएर जान्छ। अर्को कुरा अब मीबाट पनि त बनाउन सक्छौँ हामीले, होइन र? यो मी छ नि, यो मीलाई आईमा लिएर पनि बनाउन सक्छौँ हामीले। आई गर्नु, I have been given a book by Rita, यसरी पनि बनाउन सकिन्छ है त। कसरी बनाउन सकिँदो रहेछ? यदि डबल अब्जेक्ट छ भने दुई तरिकाले पेसिभ बनाइँदो रहेछ। अर्थात् हामीले if there is double object, यदि डबल अब्जेक्ट छ भने यस्तो अवस्थामा डबल अब्जेक्ट छ भने कसरी पेसिभ गराउने भन्ने। अब इङ्ग्लिस वाक्य, अङ्ग्रेजीमा वाक्यहरू दुई तरिकाले बनाइन्छ हो। एउटा सब्जेक्टबाट बनाइन्छ, अर्को केबाट बनाइन्छ? अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ। सब्जेक्टबाट सेन्टेन्स बनाइयो भने यो एक्टिभ भोइस हुन्छ, अब्जेक्टबाट बनाइयो भने के हुन्छ? यो पेसिभ भोइस हुन्छ, होइन र? ल, हजुरले भिडियो पिन गर्नुभएको छैन भने पिन पनि गर्नु होला प्लिज। भिडियो पिन यहाँहरूले यसरी लेफ्ट साइड स्क्रोल गरेर if you are new, यो बोर्ड भएको भिडियोमा केही लामो समय यहाँहरूले प्रेस गर्नुभयो भने पिआइएन पिन अप्सन दिन्छ, तर यो बायाँतिर सार्नुपर्छ है त। यो पेजमा हजुरहरू जानै पर्छ। यो पेजमा गएपछि यहाँ एउटा व्हाइट बोर्ड देखिन्छ, यसलाई लङ प्रेस गर्नुभयो भने यहाँ पिन भन्ने अप्सन आउँछ।
र त्यसलाई हजुरहरूले पिन गर्न सक्नुहुनेछ। ओके, अब आफ्टर that यसपछि हामीले जस्तो double objects, passive of double अब्जेक्ट्समा थोरै छलफल गरौँ। पेसिभ अफ डबल अब्जेक्ट्स भने के हो? डबल अब्जेक्ट्स वाक्यलाई हामी दुई तरिकाले, होइन, दुई तरिकाले लेख्न सक्छौँ। एउटा सब्जेक्टबाट वाक्य बनाउन सक्छौँ। जस्तो रामले मलाई केही पैसा दियो, रामले मलाई केही पैसा दियो भन्छ है। यो वाक्य कुन भयो? एक्टिभ भयो कि प्यासिभ भयो? रामले मलाई एउटा केही पैसा दियो भन्दा active or passive?
Active.
Active.
Active भयो नि, होइन? किनभने काम गर्ने व्यक्ति राम हो। रामले भन्दा हामीले राम भन्छौँ, दियो भन्दा के भन्छौँ?
Give.
Given.
हो, रामले। यो एक्टिभमा छ है त, एक्टिभमा छ, किनभने यहाँ सब्जेक्टबाट सेन्टेन्स सुरु छ। रामले, होइन, गेभ दियो। अब यहाँ दुईवटा अब्जेक्ट छ, एउटा मलाई भन्दा यामी मी, केही पैसा भन्दा सम मनी।
मनी।
अब यस्तो अवस्थामा हामीले Ram gave me some money, यहाँनिर भर्ब टु आएको छ नि, हो। अब अब्जेक्ट के के भयो? एउटा मी भयो, अर्को के भयो त? सम मनी भयो भन्छ है। अब यो मी भन्नाले यो व्यक्ति हो, this is a person. Some money भन्नाले के बुझ्छौँ हामीले? That's a thing, that's thing. Money भनेको एउटा वस्तु हो। अब वाक्य हामीले रामले मलाई केही पैसा दियो, रामबाट सेन्टेन्स सुरु भयो, एक्टिभ भयो। अब रामद्वारा मलाई केही पैसा दिइयो, रामद्वारा मलाई केही पैसा दियो, मलाई केही पैसा दियो भन्नु पर्यो। रामद्वारा मलाई केही पैसा दियो भन्नु पर्यो भने त अब हामीले दुई तरिकाले मीबाट र सम मनीबाट वाक्य बनाउन सक्छौँ। जस्तो मीबाट वाक्य बनाउनु पर्यो भने के हुन्छ यहाँ? प्यासिभ हुन्छ है त। मीबाट वाक्य बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ हामीले?
I.
I was.
मीलाई आईमा लिएर I was
I was given.
I was given some money by
गिभलाई was were plus भित्रीमा लिनुपर्छ है। जेभी गेभ भर्ब टूलाई हामी के गर्नुपर्ने हुन्छ? What do we do here? We change verb two into was were plus verb three to make passive sentence. यसरी हामीले सब्जेक्ट मीलाई आई बनायौँ, सब्जेक्टमा लियौँ, मी अब्जेक्टलाई हामीले आईमा लियौँ। I was given, अरू के गर्ने अब? गेभ त वाज गिभनमा गइसक्यो, मी के भइसक्यो? आईमा गइसक्यो। अब कुन कुन बाँकी रह्यो? सम मनी रह्यो, आफ्नै ठाउँमा ल्याउनु पर्यो, सम मनी हो।
Some.
अर्को रामलाई के गर्नु पर्यो? बाई राम। अब यसको अर्थ के भयो? मलाई केही पैसा रामद्वारा दिइयो हो, मलाई केही पैसा रामद्वारा दिइयो। अब यसको खासमा अर्थ के लाग्ने यसको? What is the meaning? I was given भनेको मलाई केही पैसा रामद्वारा दिइयो, अर्थ यस्तो लाग्ला नि त, होइन र? मलाई केही पैसा रामद्वारा दिइयो, किनभने यहाँ पनि मलाई, यहाँ पनि आई आउनु पर्यो नि त। मलाई केही पैसा रामद्वारा दिइयो। अब हामीले सम मनीबाट पनि त बनाउन सक्छौँ, होइन र? हो, सम मनीबाट बनाउँदा कस्तो वाक्य बन्छ ल? केही पैसा मलाई रामद्वारा दिइयो।
Some money was
Some money was given to me by Ram.
केही पैसा सम मनीबाट पनि त वाक्य बनाउन सक्छौँ हामीले। सम मनी, अब गेभलाई के गर्न सक्छौँ?
Was
Was given.
अब के गर्ने हो?
Was given.
Was given
me भनेदेखि to me.
To be, to me.
To me by Ram.
हामीले कुरा इन्डाइरेक्ट अब्जेक्ट, यदि डाइरेक्ट अब्जेक्ट वस्तुबाट हामीले वाक्य बनाउनु पर्यो भने if you have to make a sentence using indirect object, after that we should add to before indirect object. हामीले some money was given me मात्र होइन, some money was given to me by Ram. We should make the sentence in this way, because here someone is direct object and this gave is changed into was given, After that we add to before indirect object, to me हुन्छ। After that this Ram is taken to what? रामलाई के गरिन्छ अब? बाई राम गरिन्छ। सो यसरी डबल अब्जेक्ट छ भने डबल अब्जेक्टबाट, यसलाई भन्छ डबल अब्जेक्ट, एउटा मी अर्को समनी। मीबाट सेन्टेन्स बनाउन पनि सकिन्छ। I was given some money by Ram. यसरी सम मनीबाट सेन्टेन्स बनाउनु पर्यो भने सम मनी वाज गिभन, मीलाई के गर्नु पर्यो हामीले? टु मी अनि बाई राम। यसरी पनि वाक्य बन्छ इङ्ग्लिसमा। सब्जेक्टबाट, कर्ताबाट मात्रै वाक्य बन्दैन, कर्मबाट पनि वाक्य बन्छ भन्ने कुरा हो। सो इन this way यहाँ पनि यहाँहरू देख्न सक्नुहुन्छ, Rita has given me a book. रिताले मलाई एउटा किताब दिएकी छिन् भन्दा यहाँनिर एउटा मी एउटा अब्जेक्ट, अ बुक अर्को अब्जेक्ट छ। अ बुकबाट सेन्टेन्स बनाउनु पर्यो। A book has been given to me by Rita. A book has been given to me by Rita. र त्यसो गरेर अर्को I have been given a book by Rita. यसरी हामीले मीबाट पनि गराउन सक्छौँ। मीलाई आईमा लिएर गराउन सकियो हो। त्यसरी अ बुकलाई पनि अगाडि ल्याएर हामीले यसरी सेन्टेन्स बनाउन सक्छौँ भन्ने कुरा छ। डबल अब्जेक्ट्समा सामान्यतया एउटै रुल हो, डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्टमा। यसमा धेरै हामीले सबै यहाँ धेरै इक्जाम्पल्स छ, यो हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। जस्तो I gave my wife a gift भनेको छ होइन, मैले मेरो वाइफलाई उपहार दिएँ भनेको छ। यहाँ अ गिफ्टबाट पनि बनाउन सकिन्छ, माई वाइफबाट पनि बनाउन सकिन्छ। अर्को पेसिभ अफ इम्पेरेटिभ सेन्टेन्सेस भनेको छ। इम्पेरेटिभ सेन्टेन्सेस भनेको त आज्ञार्थक वाक्यहरू हो। जस्तो यहाँ हजुरहरूलाई मैले पठाइदिएको छु यो verb one plus object, order, advice जनाउँछ, don't plus verb one plus object होइन, त्यसरी let plus subject plus verb one, यस्ता खालका वाक्यहरूलाई इम्पेरेटिभ सेन्टेन्स भन्छ। कसैलाई अनुरोध, अर्डर, रिक्वेस्ट गर्नु परेमा, अनुरोध गर्नु परेमा, कसैलाई आज्ञा दिनु परेमा अर्डर होइन, यस्तो खालको पर्पस पनि हुन्छ होइन, प्रस्तावहरू, सल्लाहहरू, यस्तो जनाउने वाक्यलाई इम्पेरेटिभ सेन्टेन्स भन्छ होइन। अर्डर, एडभाइस भनेको आज्ञा, सल्लाह। त्यसरी अफर भनेको कसैलाई केही कुरा दिनु, चढाउनु, त्यसरी पर्पस भनेको केही प्रस्ताव राख्नु। यस्ता वाक्यहरू पाँच प्रकारको छ। यस्तो वाक्यहरूलाई इम्पेरेटिभ सेन्टेन्स। जस्तो verb one plus object, don't plus verb one plus object, let plus subject plus verb one plus object, let's plus verb one, please, kindly plus verb one plus object, these are imperative sentences. र के हुन्छ होला राइट अ लेटरको पेसिभ के हुन्छ होला? भर्ब वान प्लस अब्जेक्ट भयो नि यहाँ। राइट अ लेटर, चिठी लेख्नुहोस्। हामीले हो, यसरी गर्नु पर्यो।
All.
Let plus object plus be plus verb three. यसरी भर्ब वान प्लस अब्जेक्ट छ भने हामीले let plus object plus be plus verb थ्रीमा बनाउनु पर्ने हुन्छ। Let a letter be written भन्यो। हेल्प मी छ भने के हुन्छ होला त्यसको पेसिभ? हेल्प मी, मलाई सहयोग गर, मलाई सहयोग गर्नुहोस्, कसरी हुन्छ होला? हेल्प मी, हेल्प मी के हुन्छ होला?
Let
Let I be helped.
Let I be helped.
Let I be helped.
Let I be helped. त्यसो गरेर help Ram, let Ram be helped, यस्तो हुन्छ। Let plus object plus be plus verb three. जस्तो कहिलेकाहीँ एडभाइस छ भने चाहिँ एडभाइस, एडिभिआइसी, एडभाइस, कसैलाई सुझाव दिनु छ भने ओबी your parents, बुवा आमाको आज्ञा पालन गर भन्नु पऱ्यो भने यसको पेसिभ के हुन्छ होला? कसरी दिने?
Let your parents
यहाँ फेरि स्ट्रक्चर युज हुन्छ। Your parents should be obeyed भन्नुपर्छ। ओबी your parents छ भने your parents should be obeyed, verb one plus object छ र यसले एडभाइस बुझायो भने यो त सल्लाह दिएको नि, बुवा आमाको आज्ञा पालन गर भनेर कसैलाई होइन सल्लाह दिएको, यस्तो अवस्थामा हामीले your parents should be obeyed भन्नुपर्छ यदि एडभाइस जनायो। यो अर्डर जनायो भने भर्ब वान प्लस अब्जेक्ट छ भने यहाँ लेट राखेर गर्नु पऱ्यो। Let plus object plus be plus verb three, let a letter be written भयो राइट अ लेटरको। तर अर्डर नभएर यदि एडभाइस जनायो भने फेरि यसको अलिकति फरक छ यो स्ट्रक्चर।
लेटर बी रिटनलाई चाहिँ नेपालीमा कसरी एक्ज्याक्ट भन्छ?
चिठी लेख्न देऊ भनेको।
राइट अ लेटर भनेको चिठी लेख्नुहोस्, let a letter be written भनेको चिठी लेख्न दिनुहोस् भनेको अथवा चिठी लेखियोस् भन्न खोजेको। राइट अ लेटर चिठी लेख, let a letter be written चिठी लेखियोस् भन्न खोजेको। लेख्न दिनुहोस् पनि नभनौँ यसलाई, किनभने पेसिभ हो। जस्तो let me go जस्तो होइन, मलाई जान दिनुहोस् जस्तो होइन यो। Let a letter be written भनेको चिठी लेखियोस्। सो यसलाई हजुरहरूले यो पाँचवटा छ नि, यो इम्पेरेटिभ यदि आवश्यकता हुन्छ भने यो कहिलेकाहीँ अब यो राइट अ लेटरलाई पेसिभ बनाउने आउन सक्छ हामीलाई परीक्षामा, यदि you are attending in यदि परीक्षामा यहाँहरू एटेन्ड हुँदै हुनुहुन्छ अथवा यस्तो खालको पेसिभमा चेन्ज गर्नु छ भने कहिलेकाहीँ राइट अ लेटर दिइदिन्छ अनि चेन्ज इन्टु पेसिभ भन्छ। यस्तो अवस्थामा हामीले let a letter be written भन्नु पऱ्यो, चिठी लेखियोस् भन्नु पऱ्यो। त्यसरी ओबी your parents भन्यो भने यस्तो अवस्थामा फेरि let your parents be obeyed यस्तो गरिँदैन। Your parents should be obeyed, advice, obey your parents. त्यसै गरी कहिलेकाहीँ रिक्वेस्ट हुनसक्छ, कहिलेकाहीँ रिक्वेस्ट हुनसक्छ, प्लिज हेल्प मी यस्तो छ भने फेरि यसमा अर्को स्ट्रक्चर छ, प्लिज हेल्प मी कृपया मलाई सहयोग गर्नुहोस् भन्दा यो के भयो? एक्टिभ भोइस भयो। यसको चाहिँ you're requested गर्नुपर्ने हुन्छ। You are requested to help me, you are requested to गरेर you are requested to help me, यसरी पेसिभ बनाइन्छ request. So kindly write a लेटरको पनि you are requested to write a letter. यसले प्लिज काइन्डलीबाट सुरु छ भने के गर्नु पर्दो रहेछ, हामीले you are requested to गर्नु पर्यो, त्यो प्लिज काइन्डलीलाई हटाउनु पर्ने हुन्छ र बाँकीलाई टु राखेर जोड्नु पर्ने हुन्छ। जस्तो काइन्डली राइट अ लेटर छ भने काइन्डलीकै सट्टामा हामीले काइन्डली भनेको पनि कृपया भन्न खोजेको, अनुरोध गरेको, यो पनि रिक्वेस्ट हो, काइन्डली राइट अ लेटर। यस्तो अवस्थामा हामीले you are requested भन्नु पर्यो, अनि राइट अ लेटरलाई टु राइट अ लेटर गर्नु, टुले जोड्नु पर्यो। You are requested to plus verb one plus अब्जेक्टमा लैजानुपर्ने हुन्छ। अब अर्को यसले जनाउने भनेको अफर। अफर भनेको लेटबाट सुरु भएको सेन्टेन्सलाई अफर भनिन्छ हैन। जस्तो let him play football, उसलाई फुटबल खेल्न दिनुहोस् भनेको छ भने let him play फुटबलको पेसिभ के हुन्छ, के हुँदो रहेछ?
Let football be played by him.
Football be played by him. So let him play football, यो let football be played by him. अर्को यसले के जनाउँदो रहेछ? Warning or suggestions, warning or suggestions जनाउँदो रहेछ। जस्तो prepare yourself for the worst, ल prepare yourself for the worst, prepare yourself for the worst भनेको एकदम खराब अवस्थाको लागि आफूलाई तयारी अवस्थामा राख भनेको। कहिलेकाहीँ हैन वर्स्ट हुनसक्छ, विशेष गरेर आपतकालीन अवस्थाहरूमा आफूलाई तयारी अवस्थामा राख्नु भन्न खोजेको। यस्तो अवस्थामा be plus verb three plus other words यसरी लिइन्छ, be prepare for the worst, यो नै हो। अब अर्को पेसिभ अफ let भन्ने छ। अब लेटलाई हामीले पेसिभ बनाउने तरिकाहरू यो पनि हजुरहरूलाई कतिपय आवश्यकता अनुसार हजुरहरूले कुनै आयोगको परीक्षाहरूमा यस्तो क्वेसन आइदिन सक्छ, त्यस कारणले हामीले तयारी चाहिँ गर्नुपर्छ। कस्तो अवस्थामा एक्टिभमा subject plus let plus indirect object यो छ भने भनिएको छ। यो मैले छु, सम्भवतः हजुरहरूले यसलाई बुझिराख्नुहुन्छ। यो पनि तयारी गर्नुहोला। र यहाँ केही उदाहरणहरू छ लेटको कसरी बनाउने भन्ने विषयमा एउटा यो महत्त्वपूर्ण छ। त्यसै गरी सब्जेक्ट प्लस लेटवाला यो नम्बर 7। नम्बर 8 मा passive of make, see, hear, watch, feel कसरी बनाउने भन्छ। जस्तो he made me eat a mango छ भने I was made to eat a mango गर्नुपर्छ, यसरी बनाउनु पर्ने हुन्छ। त्यसै गरी एक्टिभमा subject plus say, believe, report, find हैन, नो, अन्डरस्ट्यान्ड यस्तो छ भने पेसिभ बनाउँदा यो गरिन्छ भनिएको छ। ल, यसलाई पनि हजुरहरूले आफैले तयारी गर्न सक्नुहुन्छ। अर्थात् एक्टिभमा subject plus say, believe, report, find, know, understand हैन, think, feel, hope, think, feel, agree, hope, decide, estimate, that clause भएमा That clause भएमा पेसिभ बनाउँदा it is said, it is believed, it is reported, it is found, known यो गरिन्छ भन्न खोजेको। जस्तो people say that he is a thief, मानिसहरूले भन्छन् कि ऊ चोर हो भन्दा कसरी हुन्छ यसको passive? It is said that he is a thief भन्ने, पिपल सेलाई it is सेडमा लैजानुपर्छ। यस एक्टिभमा subject plus say, believe, report, find, know, understand, think, feel, hope, decide, estimate, that clause भएमा पेसिभ बनाउँदा हामीले यसरी बनाउने भनेर दिएको छ। यो पनि हजुरहरूले अध्ययन गर्नुहोला। अर्को कुरा प्रिपोजिसन इन्स्टेड अफ बाई भन्ने छ, त्यो यो पनि नोटमा मैले हजुरहरूलाई पठाइदिएको छु। नो र म्यारी छ भने बाई गर्न मिल्दैन, टु गर्नुपर्छ। Please, satisfy, dissatisfy, displease, cover, feel, overgrow, disgust, crowd, throng, among छ भने हामीले विथ गर्नु पर्यो, होइन? त्यसरी astonish, surprise, vex, shock, agitate आदि छ भने यो गर्ने भनेर दिएको छ। यो अलिकति हाई लेभलको छ, यो हजुरहरूले कुनै परीक्षार्थी विद्यार्थीहरूलाई चाहिँ काम लाग्छ हजुरहरूलाई। अरू बाँकी स्पिकिङमा धेरै प्रयोग हुन्न। यो
सर, हामीलाई त मेन चाहिने यही हो यो।
यो नै हो फेरि मुख्यतया। यसमा के छ हजुरहरूले ल भन्नुहोस्, यसको अध्ययन गर्नुभयो यसलाई?
अलिक प्र्याक्टिस गर्न पाएको भए हुन्थ्यो सर यसको पनि।
जस्तो हामीले कस्तो भन्न खोजेको भने मेनली हजुरहरूलाई अति महत्त्वपूर्ण त यो नै हो। जस्तो एक्जाममा यहीँबाटै आउँछ, passive of make, see, hear, watch र फिल छ नि, यसलाई हामीले यिनीहरू कजेटिभ भर्ब्स भन्छ यसलाई इङ्ग्लिसमा। These are causative verbs in English. Make, जस्तो he made me eat a mango, he made उसले बनायो, मी मलाई, it a mango उसको कारणले मैले आँप खाएँ भन्न खोजेको। यस्तो अवस्थामा यो he made me छ नि, यो भित्रको पार्टबाट पेसिभ बनाउने हामीले। He made मीको I was made बनाउने, टु it a mango, यहाँ बाई हिम पनि गरिँदैन, किनभने passive of make, see, hear, watch, फिलको यसरी हुन्छ पेसिभ। जस्तो एक्टिभमा she sees a boy climb a tree छ भने a boy is seen to climb a tree भन्नुपर्ने हुन्छ। A boy is seen to climb a tree. जस्तो they heard Prakash sing a सङको के हुन्छ होला पेसिभ? ल प्लिज, ल हजुरले बनाउने प्रयास गर्न सक्नुहुन्छ। They heard Prakash sing a सङको के हुन्छ होला passive?
Prakash was heard sing a song.
Was Sing a song, yeah. Prakash was heard राख्नु पर्यो, बाई देम नगर्दा पनि हुन्छ।
By
प्रोनाउनलाई सामान्यतया बाई एजेन्ट राखिँदैन। जस्तो they watch Mohan play, they watch Mohan play football, ल के हुन्छ होला? How can we make passive?
Mohan is was to play football.
Mohan is यसरी नै हो, यसलाई यसरी अध्ययन गर्नु होला। र अर्को यो यसको पनि सजिलो छ। जस्तो एक्टिभमा subject plus say, believe, report, find. Say भनेको भन्नु, बिलिभ विश्वास गर्नु, रिपोर्ट रिपोर्ट गर्नु, फाइन्ड भेटाउनु पत्ता लगाउनु, नो थाहा पाउनु, अन्डरस्ट्यान्ड बुझ्नु, थिङ्क, थिङ्क भने के? थिङ्क
सोच्नु।
सोच्नु।
महसुस गर्नु, एग्री सहमत हुनु, होप आशा गर्नु, डिसाइड निर्णय गर्नु। अर्को के भनेको छ? इएसटिआइएमएटी एस्टिमेट अनुमान गर्नु। That clause भएमा हामीले क्रमशः पेसिभ बनाउँदा it is said, it is गर्नु पर्यो होइन, it is गर्नु पर्यो, बाँकी यिनलाई भर्ब थ्रीमा लैजानु पर्यो। It is said. जस्तै यहाँ के एक्जाम्पल छ, people say that he is a थिफको के होला? पिपल सेलाई के भन्नु?
It is said.
Said that भन्नु पर्यो, अरू केही पनि गर्नु पर्यो, he is a thief नै राख्नु पर्यो। We believe that
पछाडि जस्ताको तस्तै हुन्छ सर।
जस्ताको तस्तै। पेसिभ त यो बी भर्ब प्लस भर्ब थ्रीमा लिने हो नि त। People say that, it is said द्याटमा गयो, अरू पछाडिकोलाई पेसिभ बनाउनु पर्यो। जस्तो we believe that छ भने एकदमै इजी छ यो। अरू तरिका हामीले बुझ्यौँ भने यो निश्चित केही वर्डहरू छ। We believe that छ भने यसलाई हामीले के गर्ने? जस्तै पिपल से द्याटलाई it is said that गऱ्यौँ नि हामीले। We believe द्याटलाई के गर्न सक्छौँ?
यो पनि it is said.
Believe that.
Believed that, yes, it is believed that the earth is round. यो विश्वास गरिन्छ कि पृथ्वी गोलो छ। अब बाइको सट्टामा हामीले नो र म्यारी छ भने टुको गरिन्छ, टुको प्रयोग गर्ने भन्छ। जस्तो नो र म्यारी छ भने we should use what? To. हामीले के को प्रयोग गर्नु पर्यो? नो र म्यारी छ भने टुको प्रयोग गर्नु पर्यो। जस्तो जस्तो सधैँ विथ, सधैँ बाई लाग्छ त? लाग्दैन। हामीले केएनओडब्लु नो र म्यारी हुँदा बाई लगाउनु हुँदैन, टु लगाउनु पर्छ। जस्तो म सीतालाई चिन्छु, I know Sita. म सीतालाई चिन्छु भन्दा I know Sita, यो एक्टिभ भोइस भयो। ल, प्यासिभमा के हुन्छ होला?
Sita is known to me.
Yeah, Sita is known to me हुन्छ। Okay, Sita is known to me. Sita is known to me. यहाँ बाई मी भन्नु हुँदैन, यहाँ डब्लु नो छ नि त, हो। Sita is known to me. I know Sita वेलको Sita is known to me, कहिलेकाहीँ नन टु मी वेल भन्नुपर्ने हुनसक्छ। Sita is known to me, होइन? त्यसै गरी ओके, अर्को के हुनसक्छ? केएनडब्लु नो र एमएआरआरवाई म्यारी भनेको थियो नि हामीले। एमएआरआरवाई म्यारी, म्यारी भनेको म्यारी मिन्स विवाह गर्नु। जस्तो राम म्यारिड सीता छ होला, राम म्यारिड सीताको के हुन्छ होला? राम म्यारिड सीता, रामले सीतालाई विवाह गर्यो, यो एक्टिभ भयो। प्यासिभमा जाँदा के हुन्छ होला? रामले सीतालाई विवाह गर्यो, Ram married Sita.
Sita was married to Ram.
To Ram.
Sita was married to Ram. त्यसरी Sita was married by Ram गर्नु हुँदैन, Sita was married to Ram गर्नु पर्यो हामीले। त्यसपछि अर्को नो र म्यारीसँग के हुँदो रहेछ? टु हुँदो रहेछ। नो र म्यारीसँग, नो र म्यारी शब्दसँग बाई नगर्ने, टु लाग्यो नो र म्यारी छ भने। त्यसै गरेर next satisfy, please, satisfy, dissatisfy छ भने यस्ता वर्डहरूसँग के लाग्छ होला? जस्तो प्लिज, म तिमीलाई खुसी बनाउँछु भन्दा के हुन्छ? I please you. I please you भने के? म तिमीलाई खुसी बनाउँछु भनेको नि। प्लिज भनेको खुसी बनाउनु। I please you, ल पेसिभमा के हुन्छ होला? I please युको पेसिभ के हुन्छ होला?
You are pleased.
You are pleased
with me.
Yes, you are pleased with me भन्नुपर्छ। You are pleased with me. I please you छ भने you are pleased with me भन्नुपर्ने हुन्छ। Okay, you are pleased with me. I please you छ भने हामीले we are pleased with me. त्यसै गरी युलाई हामीले लिनु पर्यो पहिले, होइन? You object, you are PLEASED pleased with me, by me हुँदैन, you are pleased with me. भगवान छ भने त is am are plus भित्रीमा त लिनै पर्यो हामीले, हो। You are pleased with me भयो। त्यसै गरेर म तिमीलाई सन्तुष्ट बनाउँछु भन्दा के भन्ने हामीले? त उसले मलाई सन्तुष्ट बनाउँछ, he SATISFIES भन्छौँ नि हामीले। He satisfies me. सन्तुष्ट बनायो भन्दा सेटिस्फाइड, सन्तुष्ट बनाउँछ भन्दा he satisfies me हुन्छ।
I am satisfied at him.
I am Satisfied. ल, के हुन्छ?
With him.
Satisfied at him.
With नै हुन्छ। एट आउँदैछ, एट छुट्टै छ। मैले हजुरहरूलाई पठाएको नोटमा नम्बर 2मा please, satisfy, dissatisfy, displease, cover, feel, cover गरो, डिस्गस्ट आदि राखिएको छ। क्राउड। यस्तो अवस्थामा I am satisfied with, यहाँ पनि विथ हुन्छ। सेटिस्फाइड छ भने विथ गर्नुपर्छ। I am satisfied with him भन्नुपर्छ हो। जस्तो पिपल क्राउडेड the road हुनसक्छ नि, यस्तो पिपुल मानिसहरूले CROWDED crowded the road, मानिसहरूले रोडमा भिडभाड गरे, के हुन्छ होला? पिपुल क्राउडेड the road, मानिसहरूले रोडमा भिडभाड गरे।
The road was
Road was
crowded.
Crowded. Road was crowded. ल, भर्ब टू आएपछि त वाज वेर प्लस V3 गर्ने हो हामीले। ओके, भर्ब टू छ भने हामीले के गर्ने हो?
Was plus three was.
plus Three गर्ने हो। अब सुरुमा हामीले the road, पेसिभमा the road, अब वाज CROWD crowded, verb टूलाई हामीले CROWED crowded गऱ्यौँ, यहाँ पनि विथ नै लाग्छ। Crowded with people. The road was crowded with people, अर्थात् भर्ब टूलाई हामीले we should change into was were plus verb 3. Verb 2 is change into was were plus verb 3, then not by people. यहाँ बाई पिपल हुँदैन, विथ पिपल भन्नुपर्ने हुन्छ। जस्तो उनले मलाई रिस उठाइन् भन्दा के भन्ने होला? उनले मलाई रिस उठाइन्।
She made me angry.
She annoyed me पनि भन्न मिल्छ। ANNOYED, annoyed me, रिस उठाइन्, दिक्क बनाइन्। यसको पेसिभ के होला? What is the passive? मीबाट वाक्य बनाउँदा के हुन्छ?
I was annoyed by her.
I was annoyed, ANNOYED, annoyed,
With
With.
With.
I was annoyed with her हुन्छ। I was annoyed with her. जस्तो BUSY busy भन्ने हुन्छ नि एउटा, जस्तो मेरो कामले मलाई व्यस्त बनायो, बनाउँछ, मेरो कामले मलाई व्यस्त बनायो। My work BUSIED busied me. यो बिजिट भनेको व्यस्त बनायो, मेरो कामले मलाई व्यस्त बनायो। यसको पेसिभ के हुन्छ? के हुन्छ होला यसको पेसिभ? मिलाई आइमा I
Eight हुन्छ।
I was
SID busy
Busy at
busy with my work.
With my work. I was busy with my work. होइन, नोटमा छ, हजुरले नोटमा हेर्न सक्नुहुन्छ, नोटमा दिइएको छ। एटको प्रयोग कस्तोमा गर्ने भनेर पनि नोटमा दिइएको छ। जस्तो एटको प्रयोग त कस्तो अवस्थामा गर्ने हो?
सरप्राइजहरू, आश्चर्य।
सरप्राइजहरू, जस्तो he surprised me, he SURPRISED surprised me, उसले मलाई सरप्राइज दियो।
एन्टोनिस।
त्यो अवस्थामा he surprise me छ भने के भन्ने?
I surprise at him. I was surprised at him.
I was Yes, I was surprised at him भन्ने हो। I was surprised at him भन्ने हो। He surprised me छ भने सरप्राइज्ड होइन, जस्तो एस्टोनिस पनि भन्छ, एस्टोनिस, सरप्राइज, भेक्स भन्छ, दिक्क बनाउनुलाई पनि भन्छ। जस्तो उसले मलाई दिक्क बनायो भन्छौँ नि हामीले, he vexed me भन्छ। उसले मलाई चोट पुर्यायो, he sucked me भन्छ, एजिटेटेड मी भन्छ, disappointed me, rejoiced, alarm, amazed, यस्तो हुन्छ। He surprised me छ भने मीलाई हामीले के गर्नु पर्यो? आईमा लिनु पर्यो नि। I was surprised at him भन्नुपर्ने हुन्छ। I was surprised at him यसरी भन्नुपर्ने हुन्छ। I was surprised at him. Okay, त्यसै गरी मैले I interested this book, I N T R E S T D, interested this book, के हुन्छ इन्ट्रेस्टेड छ भने?
This book was interested
This book was interested At me.
in me.
This book was interested, I N T R E S T D, interested in me भन्नुपर्छ। In me, not at me. Interest र डिसइन्ट्रेस्टमा इन लाग्छ। इन्ट्रेस्ट र डिसइन्ट्रेस्टमा हामीले we should use in, इनको प्रयोग गर्नुपर्छ हामी। दुईवटा मात्रै वर्ड, इन्ट्रेस्ट र डिसइन्ट्रेस्ट। जस्तो उसले मलाई दिक्क बनायो भन्दा हामीले के भन्ने? उसले मलाई दिक्क बनायो, he vexed me भन्छ नि हामी। जस्तो उसले मलाई दिक्क बनायो भन्दा he V X E D vexed me, vexed भनेको दिक्क बनायो भन्दा यो हुन्छ। पेसिभमा जाँदा के हुन्छ? I was
I was vexed.
Vexed के भन्छ? V X vex
at him.
At him. I was vexed at him. I was vexed at him. म ऊप्रति दिक्क भएँ भन्न पर्यो। यसरी खासमा हामीले बाईको सट्टामा प्रयोग हुन सक्ने नो र म्यारीसँग टु हैन, इन्स्टेड अफ बाई, बाईको सट्टामा हामीले कुन कुन कन्जङ्सन प्रयोग गर्न सक्छौँ त भन्दा एउटा टुको प्रयोग गर्न सक्छौँ। यो दुईवटामा मात्रै हुन्छ, नो र म्यारीमा हामीले टुको प्रयोग गर्नु पर्यो हो। अर्को के गर्न सक्छौँ? विथको प्रयोग। विथको प्रयोग कुन कुनमा गर्ने मैले हजुरहरूलाई सेन्ड गरिदिएको छु। सेटिस्फाइड, डिसेटिस्फाइड हो, please, satisfied, satisfied, Cover, fill होइन।
Displeased.
त्यसै गरी कभर, फिल, ओभरग्रो। ओभरग्रो छ भने पनि त्यहाँ विथको प्रयोग गर्नुपर्छ हामीले होइन। त्यसै गरेर डिस्गस्ट भन्ने छ, डिआइएसजियुएसटी होइन, डिस्गस्ट, सिआरओडब्लुडी, क्राउड। क्राउड भनेको भिडभाड गर्नु, यसमा पनि विथ हुन्छ। टिएचआरओएनजी, थ्रोङ, भिडभाड गर्नु। त्यसै गरी एएनएनओवाई, एनोई भन्ने छ, एनोई भनेको रिस उठाउनु, दुःख दिनु, र बियुएसवाई, बिजी भन्ने यस्ता वर्ड्सहरूसँग we should use with, हामीले विथको प्रयोग गर्नुपर्ने हुन्छ है त। हामीले सम्झिनुपर्ने के भन्दा KNOW, know and marry, this two words take know and marry. Know भनेको थाहा पाउनु, म्यारी भनेको विवाह गर्नु, योसँग टुको लाग्छ। जस्तो टु प्रयोग हुन्छ, बाई हुँदैन। जस्तो they know me, तिनीहरूले मलाई चिन्छन्, अथवा Ram KNOWS knows me, यस्तो छ भने राम नोज मी, रामले मलाई चिन्छ भन्ने छ भने I am known to Ram भन्नुपर्ने हुन्छ है। I am known to Ram भन्नुपर्ने हुन्छ हामीले। जस्तो राम म्यारिड सीता छ भने Sita was married to Ram भन्ने हुन्छ। सो म्यारिड र नोमा टु लाग्छ। जस्तै प्लिज, प्लिजमा के प्रयोग हुन्छ? पिएलइएसई, प्लिज भनेको खुसी बनाउनु। जस्तो सी प्लिज्ड मी होइन, सी प्लिज्ड मी छ भने यहाँ विथ लाग्छ। सी प्लिज्ड मी, उनले मलाई खुसी बनाइन्। I was pleased with her भन्नुपर्ने हुन्छ। I was pleased by her होइन, प्लिज मात्रै होइन, सेटिस्फाई भन्ने पनि छ। एसएटिआइएसएफवाई, सेटिस्फाई। जस्तो he satisfied मीको के हुन्छ होला passive? He satisfied me. I was satisfied with him.
With.
I was satisfied with him.
जस्तो did he satisfy you? What is the passive of did he satisfy you? Did he satisfy, उसले सेटिस्फाई अर्थात् सन्तुष्ट बनायो यु तपाईँलाई भन्दा what is the passive of did he satisfy you? ल प्लिज के हुन्छ? Did he satisfy you को what is the passive of did he satisfy you?
Were you
Very good. Were you satisfied?
satisfied To
सेटिस्फाईसँग with नै लाग्छ।
With him.
Were you Satisfied with him भन्नुपर्छ।
With him.
Did he satisfy you भन्नु र होइन were you satisfied with him भन्नु एउटै कुरा हो, तर what is the difference between this two sentences? अब यो दुईटा सेन्टेन्समा के फरक छ त भन्दा did he satisfy you भन्दा यो अलिकति लेस पोलाइट भयो, यो एक्टिभ फर्ममा भयो। Were you satisfied with him भन्यो भने यो अलिकति पोलाइट फर्म भयो। आफूभन्दा सिनियर पर्सन्सलाई भन्दाखेरि did he satisfy you भन्ने होइन, were you satisfied with him? In this way we can ask होइन, हामीले यो यस नो क्वेसनको युज गर्न सक्छौँ आफूभन्दा सिनियर पर्सनालिटीसँग हुँदा सेटिस्फाइड। त्यसरी अर्को डिससेटिस्फाईको कुरा पनि छ फेरि। डिससेटिस्फाई जस्तो he dissatisfied me होइन, उसले मलाई सन्तुष्ट बनाएन होइन, he dissatisfied me छ भने के भन्ने? I was dissatisfied with him. I was dissatisfied with him भन्नुपर्ने हुन्छ। तर डिससेटिस्फाई मात्र होइन, डिसप्लिज हुनसक्छ, प्लिज हुनसक्छ। जस्तो he pleased me, he displeased me. जस्तै कभर पनि हुनसक्छ, सिओभिआर कभर। जस्तो the field covered the grass, sorry the grass covered the field होइन, the grass covered the field, घाँसले पुरै चौर अथवा खेत ढाक्यो भन्दाखेरि के हुन्छ होला यसको पेसिभ? कभरसँग पनि विथको प्रयोग हुन्छ नि। जस्तो the grass covered अथवा the grass COVRS covers the field छ भने the field is covered with होइन ग्रास भन्नुपर्छ, विथ the grass भन्नुपर्छ।
Covered with
हेर्नुहोस् है, कभर एकदम ख्याल गर्नु होला हजुरहरूले। हजुर हामीले सधैँ बाई हुँदैन, we don't use by in all situations. There are some words which do not take by, which in which we do not use by. हामीले बाईको प्रयोग गर्दैनौँ। जस्तो कभरकै कुरा हो, जस्तो I cover my head होइन, I cover my head, म मेरो टाउको छोप्छु भन्दा जस्तो I cover my head भन्ने बित्तिकै अब my head is covered भन्ने बित्तिकै विथ मी भन्नुपर्ने हुन्छ है। त्यसै गरेर the grass covered the field, घाँसले होइन चौर अथवा खेत ढाक्यो भन्दा the field was covered with grass भन्नुपर्छ, त्यहाँ बाई ग्रास भनेर हुँदैन। र फिलको कुरा छ, एफआइएलएल फिल भन्ने अर्को वर्ड छ। जस्तो फिल भनेको भर्नु, एफआइएलएल फिल। जस्तो I fill the blanks, म खाली ठाउँ भर्छु, यस्तो हुनसक्छ नि होइन। I fill the blanks, the blanks are होइन फिल्ड, यसरी यहाँ पनि विथको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै the field overgrows the grass, जस्तो the grass overgrows the field छ भने the field होइन is overgrown with grass, यस्तो हुन्छ।
With
त्यस्तै डिस्कस्ट हुन्छ। क्राउड भन्ने वर्ड छ, CROWD crowd, people crowded the road. त्यसै गरेर people throng the road, THRONG throng भनेको पनि भिडभाड गर्नु भन्ने छ। मैले यो हजुरहरूलाई पठाइदिएको छु। एएनएनओवाई एनोय भनेको रिस उठाउनु, he annoyed me छ भने I was annoyed with him गर्नुपर्छ। BUSY busy, this work busied me, you busied me, तिमीले मलाई व्यस्त बनायौ होइन। They busied me, BUSIED busied me, यस्तो छ भने हामीले I was with them गर्नुपर्ने हुन्छ।
With
त्यसै गरेर अर्को एट प्रयोग हुन्छ। हेर्नुहोस् है, एउटा त टुको कुरा भयो, अर्को विथ लाग्छ र अर्को के छ, एट छ। यता एट र इन चारवटा प्रयोग हुन्छ बाईको सट्टामा, एट र इन। अब कस्तो अवस्थामा एटको प्रयोग गर्ने बाईको सट्टामा? पेसिभ बनाउँदा कस्तो अवस्थामा एटको प्रयोग गर्छ? एस्टोनिस छ भने एट हुन्छ। जस्तो एस्टोनिस भनेको एकदम छक्क पर्नु, जस्तो he astonished me, उसले मलाई छक्क पार्यो भन्दा I was होइन एस्टोनिस्ड एट हिम भन्नुपर्छ। एस्टोनिस मात्र होइन, सरप्राइज, जस्तो you surprise me, तिमीले त मलाई एकदम आश्चर्यमा पार्यौ नि, लाई हामीले अर्को तरिकाले अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने I was होइन सरप्राइज एट you भन्नुपर्ने हुन्छ।
त्यहाँ हामीले बाई you भनेर हुँदैन, होइन? You surprised me छ भने I was surprised at you भन्नुपर्ने हुन्छ। त्यहाँ बाई you होइन उपयुक्त हुँदैन। त्यसरी भिएक्स भेक्स भन्ने छ अर्को वर्ड। जस्तो भेक्स भनेको दिक्क बनाउनु, जस्तो सी भेक्स्ड मी होइन, सी भेक्स्ड मी अथवा उनले मलाई दिक्क बनाइन् भन्नु पऱ्यो भने हामीले के भन्ने? एसएससी भिएक्सइडी भेक्स्ड एमई मी छ भने कसरी भन्ने? I was vexed भन्नु पऱ्यो। I was vexed at her भन्नु पऱ्यो। त बाई हर भन्ने होइन, VXED vexed, I was vexed भन्नु पऱ्यो। जस्तो सी सक्ड मी, जस्तो the earthquake sucked अस भन्छौँ नि हामीले, the earthquake SHOCKS shocks us भन्न सक्छौँ हामीले, होइन? हामीलाई अर्थक्वेकले भूकम्पले दुःख दिन्छ अथवा एकदम सक आघात पुर्याउँछ भन्दा the earthquake SHOCKS shocks US us छ भने यसको पेसिभ के हुन्छ होला? What is the passive? Please you can make the earthquake SHOCKS shocks us के भन्ने हो? प्लिज के हुन्छ? The earthquake sucks असको पेसिभ के हुन्छ? युएस असलाई हामीले डब्लुईमा लिनु पर्यो होइन र? We are भन्नु पर्यो, we are SHOCKED sucked भन्नु पर्यो, we are sucked by earthquake भन्नु त भएन, के भन्ने होला? एट भन्नु, At भन्नु पर्यो, एट the earthquake भन्नु पर्यो।
It.
जस्तो के भन्छ landslides, LANDSLIDES, landslide suck people in the monsoon. वर्षायाममा ल्यान्डस्लाइड्सले मानिसहरूलाई एकदम दुःख दिन्छ भन्दा people are SHOCKED sucked at landslides भन्नु पऱ्यो कि यहाँ बाई ल्यान्डस्लाइड्स भनेर हुँदैन। जस्तो you suck me छ भने त्यसको पेसिभ के हुन्छ? What is the passive of you suck me? तपाईँले मलाई एकदम चोट पुर्याउनुहुन्छ, you suck me, SHOCK suck, के भन्ने?
I saw.
I am sucked, I am sucked, I am SHOCK sucked by you भन्ने हो त,
G. At you.
At you भन्ने
With
You.
हो। सधैँ बाईले काम गर्दैन भन्नु खोजेको, I am sucked at you भन्नु पर्ने हुन्छ, यो हुन्छ। त्यसरी सक मात्र होइन, एजिटेट भन्ने छ, डिसपोइन्ट मैले हजुरलाई राखिदिएको छु, रिजोइस भनेको रमाउनु, एएलएआरएम अलार्म भनेको एकदम फुर्तिलो हुनु, त्यस्तै एएमएजेडी होइन एमेज भन्ने छ, छक्क बनाउनु, यस्तोमा पनि एट हुन्छ। र अर्को अब यिनको धेरै छैन, इन्ट्रेस्ट र डिसइन्ट्रेस्ट हेर्नुहोस् है। जस्तो I interest this book, this book is interested in me भन्ने, I interest you पनि हुनसक्छ, म तपाईँप्रति रुचि राख्छु अनि you are interested in me भन्नुपर्छ। I disinterest this food, मलाई यो खाना रुचि लाग्दैन, I disinterest this food भन्यो भने होइन this food is disinterested in me भन्नुपर्छ, बाई मी भन्नु हुँदैन। अब यो धेरै छैन, एकदमै थोरै छ इन अन एट। त्यस कारण यो हामीले सिक्नै पर्ने भएकोले मैले यो कुरा नराखिदिएँ भने यो एक्टिभ पेसिभ अधुरो हुने भएकोले मैले यो हजुरहरूलाई राखिदिएको हो, किनकि हामीले यो कुरा पनि हामीले सिक्नै पर्ने कुराहरू छ। जस्तो मैले यो हजुरहरूलाई सेयर गरेँ, यहाँ कता यहाँ दिएको छ, जस्तो prepositions instead of no by भनेको छ। यहाँ बाईको सट्टामा के के प्रयोग गर्ने, नो र म्यारी छ भने टु गर्ने हुन्छ। यो मैले हजुरहरूलाई पठाइदिएको छु, यो नोटमा छ। Please, satisfy, dissatisfy, displease, cover, feel, overgrow, disgust, CROWD, crowd, throwing, annoy, BUSY, busy छ भने हामीले विथको प्रयोग गर्नु पर्यो, विथको प्रयोग गर्नु पर्यो। एस्टोनिस भनेको आश्चर्यमा पार्नु, सरप्राइज भनेको पनि त्यही नै हो, भेक्स दिक्क बनाउनु, सक चोट पुर्याउनु, एसएचओसीके सक, एजिटेट, डिसपोइन्ट भनेको पनि दुखी बनाउनु, रिजोइस रमाउनु, अलार्म भनेको फुर्तिलो हुनु बनाउनु, एमेज भनेको आश्चर्यमा पार्नु, छक्क बनाउनु, छक्क पार्नु भन्छौँ नि हामी, त्यसमा एटको प्रयोग गर्नु पर्यो हामीले, हो एटको प्रयोग। त्यसै गरेर इन्ट्रेस्ट र डिसइन्ट्रेस्टमा इनको प्रयोग, यति त हो नि, यो बाहेक अरूमा बाहिर हुन्छ, धेरै छैन, हजुरहरूले मजाले सम्झिन सक्नुहुन्छ। No marry to, please, satisfy, dissatisfy, displease, cover, feel, overgrow, disgust, crowd, throng, annoy, busy with, astonish, surprise, vex, shock, agitate, disappoint, rejoice, alarm, amaze, at, interest, disinterest, in हुन्छ। यो पनि हो, धेरै छैन त्यस्तो नियम। र त्यसपछि अब एक्टिभमा जस्तो I know him well, he is known well to me भन्नु पर्यो।
बाई मी हुँदैन। यसको एक्सर्साइजहरू यहाँ दिइएको छ, यसलाई अध्ययन गर्नुलाई यो अन्तिममा मैले दिएको छु। आज हामी यति गर्छौँ र भोलि हामी न्यारेसन सुरु गर्छौँ टुमोरो। यसमा केही छ भने हजुरहरूले अहिले छोटो समयमा you can put questions if you have any questions, please.
Sir, यो लाइक डिसलाइक वाला अलिक भनिदिनु न।
लाइकवाला?
एउटा क्वेसन छ कि यहाँ।
ल भन्नुहोस् त।
I like people praising me.
I like
People praising me.
Praising.
त्यसलाई त people
के भनेको छ ल भन्नुहोस् त। I like people
praising me.
Oh, I like people praising me.
Me.
यस्तो छ?
हजुर।
I like people.
People.
के समस्या हुँदैन। I like people P R A I S I N G praising me, यो होइन?
हजुर।
ल प्लिज, ल हजुरहरूले पनि बनाउन प्रयास गर्नुहोस् ल। I like people praising me. ल, what is the of this sentence? म मानिसलाई गुणगान गाइरहेको, यहाँ मेन भर्ब भनेको लाइक नै हो। ओके, अब यसमा हामीले के भन्ने? I like people praising me, म मानिसहरूले मलाई प्रेजिङ गरिरहेको, गुणगान गाइरहेको मलाई मनपर्छ।
I am being
People praising me are liked by me. के भन्ने? People, P O People P R A I S I N G, people praising me are liked by
What? Are
liked by me. अरू people praising me are liked by me अथवा people praising me are liked by people praising me लाई नै लिने। यस्तो अवस्थामा लामो अब्जेक्ट छ भने प्रेजिङ मी जिरन्डको रूपमा युज भइरहेको छ, अब्जेक्ट यहाँ पिपुल नै हो। People praising me are liked by me, यो यहाँ सब्जेक्टकै रूपमा यो जिरन्ड सहितको सब्जेक्ट हो यो। त्यस कारण हामीले सब्जेक्ट यहाँसम्म हो भनेर बुझ्नु पर्यो। पिपुल प्रेजिङ मी नै सब्जेक्ट हो भनेर बुझ्नु पर्यो हामीले। अनि लाइक चाहिँ भर्ब वान हो, यसलाई आर लाइक्डमा लिनु पर्यो है त। ल okay, thank you so much. Any question? Mainly हजुरहरूले अब स्पिकिङको लागि यो टेन्स अनुसारको सुरुको यो हामीले बुझ्दा हुन्छ। 12वटा टेन्समध्ये 8वटा टेन्सलाई पेसिभ बनाउन सिक्दा हुन्छ। बाँकी अब विद्यार्थीहरू हुनुहुन्छ भने त हजुरहरूले यो डिटेलमा पढ्नै पर्छ है त। ल, thank you so much, have a nice time. Okay, have a good day है त।